नमस्कार। एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल टेलिभिजनको भिजन नेपाल जापान गतिविधिमा यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। गतिविधि सुरु गर्नु अघि प्रमुख गतिविधि शीर्षक। नेपाल फेस्टिभलको तयारी सुरु। 2562औं बुद्ध जयन्ती मनाइयो। जापानी राजदूत विदाई भेटमा। स्याङ्जा समाज जापान बार्बिक्यू कार्यक्रम गर्दै। सेवा जापानबाट फर्पिङमा छात्रा कविता प्रतियोगिता। इजिलिङ्क रेमिटले अमेरिका र सिङ्गापुरबाट कारोबार सुरु गर्ने र जुनियर कराते प्रतिस्पर्धामा नेपाललाई काँस्य पदक।
सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 येन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 येन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख गतिविधि शीर्षकपछि अब गतिविधि विस्तारमा। गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापानको आयोजनामा हरेक वर्ष हुँदै आएको नेपाल फेस्टिभल यसपटक टोकियो कोमाजावा पार्कमा हुने भएको छ। आउँदो अगस्त 25 र 26 तारिकमा हुने फेस्टिभलमा जापानीहरूलाई नेपाली कला, संस्कृति र पर्यटन प्रवर्धनसहित नेपाल चिनाउने विभिन्न स्टलहरूको तयारी गरिएको छ। शनिबार टोकियो सिनओकुबो सोलमारी मुरा हलमा आयोजना गरिएको एक कार्यक्रमका बीच फेस्टिभलको तयारी सुरु गरिएको जानकारी गराइएको हो। कार्यक्रममा एनआरएनए जापान अध्यक्ष तासी वाङदी लामाले यसपटकको नेपाल फेस्टिभल मूल आयोजक समिति संयोजकमा वरिष्ठ उपाध्यक्ष देवीलाल भण्डारी रहनुभएको जानकारी दिनुभयो। जापानमा क्रियाशील सङ्घ संस्थाका प्रतिनिधिहरूसँगको छलफल कार्यक्रममा अध्यक्ष लामाले यसपटक पनि फेस्टिभल भव्य रूपमा आयोजना गर्न विभिन्न समिति तथा उपसमिति निर्माण गरेर तयारी सुरु गरिएको जानकारी दिनुभयो। समारोहमा फेस्टिभल मूल आयोजक समितिका संयोजक देवीलाल भण्डारीले विभिन्न 13वटा समिति निर्माण गरी यसको संयोजक तोकिएको जानकारी गराउनुभयो। नवगठित समितिले विभिन्न उपसमिति मार्फत यसपटकको फेस्टिभललाई पृथक रूपमा भव्य तयारी गरिने सो अवसरमा जानकारी दिनुभयो। उहाँले नवगठित समितिको संयोजकहरूमा आर्थिक विभाग समितिमा देवीलाल भण्डारी आफै रहनुभएको छ भने स्टल व्यवस्थापन समितिमा सरोज खत्री र शिव पौडेल, प्रचार प्रसारमा परशुराम बस्नेत, पार्क व्यवस्थापनमा नवीन न्युरे, स्वयंसेवकमा लेलिन भट्टचन, सांस्कृतिक विभागमा बुद्धिराज घिमिरे र अमर गुरुङलाई जिम्मेवारी दिएको छ। त्यस्तै यातायातमा दीपक कणेल, पर्यटन विभागमा आशिष रावल, फुड एन्ड बेभरेजमा शिव पौडेल, प्राविधिकमा नारायण खड्का, स्टेजमा जनक विक्रम शाही र सृजना पाण्डे, कानुनी विभागमा राजन पौडेललाई जिम्मेवारी तोकिएको छ भने अतिथि सत्कारका लागि एनआरएनए जापान महिला फोरम समूहलाई जिम्मेवारी दिएको छ। विभागहरूले आवश्यकता अनुसार सदस्यहरूको सङ्ख्या थप गर्दै लगिने बताइएको छ। सो अवसरमा सहभागी जापानी नागरिक इची खावाले नेपाल फेस्टिभलका बारेमा धेरैभन्दा धेरै जापानीहरूमा जानकारी गराई नयाँ ढङ्गले कार्यक्रम सञ्चालन गरिने तयारी गरिएको जानकारी दिनुभयो। यसपटक फेस्टिभलमा मिनी बौद्धनाथ स्तम्भ सहित कुमारी र लाखेको परेडसहित नृत्यलाई विशेष आकर्षणका रूपमा प्रदर्शन गरिनेछ। यसपटक खानाका 20 व्यापारिक र 25 पर्यटन प्रवर्धनका 5 स्टल रहनेछन्। टोकियोस्थित नेपाली दूतावासको विशेष सहयोगमा हुने फेस्टिभललाई नेपाल पर्यटन बोर्डले समेत सहकार्य गर्नेछ। 2562औं बुद्ध जयन्तीको अवसरमा नेवा अन्तर्राष्ट्रिय फोरम जापानद्वारा एक कार्यक्रमको आयोजना गरिएको छ। जापानका लागि नेपाली राजदूत प्रतिभा राणाको प्रमुख आतिथ्य रहेको कार्यक्रम मे 12 तारिकमा सम्पन्न भएको थियो। कार्यक्रममा नेपाल लगायत जापान, श्रीलङ्का र बर्माबाट आमन्त्रित बुद्धका अनुयायीहरूबाट बुद्धका श्लोकहरू वाचन गरी विश्व शान्तिको कामना गर्दै पूजापाठ समेत गरिएको थियो। चिबाको माचुदो सीमा अवस्थित माचुदो सेइचिरेइन बिहारमा आयोजना गरिएको कार्यक्रममा राजदूत राणाले नेपाल बुद्धको जन्मभूमि हो, हामी नेपालीहरू बुद्धको जन्मस्थल लुम्बिनी भएको देशको जनता हुनुमा गर्व गर्दछौँ। जापानमा पनि बुद्ध जयन्ती आयोजना गरिएको र त्यसमा सहभागी हुन पाएकोमा हर्षित रहेको भन्दै यस्ता कार्यक्रमले बुद्ध जयन्ती मनाउनुको साथसाथै जापानिजहरूलाई पनि लुम्बिनीका बारेमा जानकारी हुने र भ्रमणमा जान सक्ने बताउनुभयो। बिहारका प्रमुख माचुई दोकौले भगवान बुद्ध जन्मनु भएको देश नेपालबाट आउनुभएका नेपालीहरूलाई भेट्न पाउँदा अत्यन्तै खुसी लागेको र बुद्ध सम्बन्धी कुनै कार्यक्रम गर्नु परे यस बिहारको ढोका सधैँ खुला रहने बताउनुभयो। कार्यक्रमकी संयोजक तथा संस्थाकी पूर्व अध्यक्ष खातो ज्ञानु मानन्धरले नेवा अन्तर्राष्ट्रिय फोरम जापानले आफ्नो स्थापनाकालदेखि बुद्ध जयन्ती मनाउँदै आएको र यो 25औं पटक भएको बताउनुभयो। आयोजक फोरमका महासचिव शिव तण्डुकारले जापानमा आफ्नो कला र संस्कृति जगेर्ना गर्ने उद्देश्यले वर्षैभरि विभिन्न कार्यक्रम गर्दै आएको नेवा अन्तर्राष्ट्रिय फोरम जापानमा सक्रिय संस्थामध्येको एक भएको जानकारी दिनुभयो। नेपालका लागि जापानका राजदूत मासासी ओगावाले आफ्नो 4.5 वर्षको कार्यकाल सम्पन्न गरी स्वदेश फर्कँदै हुनुहुन्छ। आफ्नो कार्यकालको अन्तिम समयमा उहाँ शिष्टाचार भेटघाटमा व्यस्त हुनुहुन्छ। यसै क्रममा उहाँले राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँग भेटघाट गर्नुभयो। भेटका क्रममा अध्यक्ष तिमल सिन्हाले कार्यकाल सम्पन्न गरी स्वदेश फर्कन लागेकामा राजदूत ओगावालाई बधाई व्यक्त गर्नुभयो। तिमल सिन्हाले सो अवधिमा नेपालले भूकम्प, संविधान निर्माण र नाकाबन्दीको सामना गरेको बताउँदै सो क्रममा राजदूत मार्फत जापानबाट प्राप्त सहयोगको प्रशंसा गर्नुभयो। त्यसैगरी जापान सरकारले पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा गरेको सहयोगले नेपाल लाभान्वित भएको बताउनुभयो। भेटवार्ताका क्रममा जापानका राजदूत ओगावाले संविधान अनुसार बनेको सबै संरचनाको निर्वाचन सम्पन्न गरी कार्यान्वयनतर्फ लागेकाले नेपालले स्थिरता र समृद्धिको लक्ष्य हासिल गर्ने विश्वास व्यक्त गर्नुभयो। भिजन नेपाल जापान गतिविधिमा एकैछिनको व्यापारिक विश्राम।
सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 येन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 येन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल जापान गतिविधिमा। आपतकालीन कोष निर्माणार्थ स्याङ्जा समाज जापानले मे महिनाको 20 तारिक आइतबारका दिन बार्बिक्यू कार्यक्रमको आयोजना गरेको छ। साइतामा मुसासी उरावा स्टेसन नजिक रहेको दोमन ग्रिन पार्कमा हुने कार्यक्रम मनोरञ्जनका साथै जापानमा रहेका सबै सङ्गठनमा आबद्ध व्यक्तिहरू एकै ठाउँमा उपस्थित भई परोपकारी काममा सहयोग गर्न र परिचित हुने अवसर नगुमाउन समाजका अध्यक्ष सागरमणि भण्डारीले आग्रह गरेका छन्। विगतका दिनमा पनि विभिन्न मनोरञ्जनात्मक र सामाजिक कार्यक्रम गर्दै आइरहेको स्याङ्जा समाजले यसपटकको बार्बिक्यू कार्यक्रम दोस्रो हो। सो कार्यक्रममा जापानवासी नेपालीलाई उपस्थितिका लागि निम्ता समेत प्रदान गरिएको छ। जापानबाट एक दशक अघिदेखि रेमिट्यान्स कारोबार गर्दै आएको इजिलिङ्क रेमिट कम्पनीले आफ्नो सेवा युरोप, अमेरिका, सिङ्गापुर लगायत देशबाट सुरु गर्ने बताएको छ। जापानको टोकियो स्थित आफ्नै कार्यालयमा आइतबार गरेको पत्रकार भेटघाट कार्यक्रममा इजिलिङ्क रेमिट्यान्सले अबको योजना अमेरिका, सिङ्गापुर लगायत देशबाट सेवा सुरु गर्ने बताएको हो। इजिलिङ्क रेमिट्यान्सका कार्यकारी निर्देशक डिपी अर्यालका अनुसार इजिलिङ्क रेमिट्यान्सले अबको योजना अमेरिकामा एक महिना र सिङ्गापुरमा केही समयमै सेवा सुरु गर्ने रहेको बताउनुभयो। अर्यालले जापानमा पर्याप्त मात्रामा रेमिट्यान्स कम्पनीहरूको उपस्थिति र प्रभावकारी सेवाको उपलब्धता रहे तापनि केही व्यक्ति विशेषहरूले अझै अनधिकृत रूपमा नेपाल पैसा पठाउने गरेको खुलासा पनि गर्नुभयो। उहाँले भन्नुभयो, अनौपचारिक बाटोबाट पैसा ओसार पसार भएको भन्ने हामीलाई पनि महसुस हुन्छ। गैरकानुनी रूपमा पैसा पठाउने गरेको खुलासा गरे तापनि कसले कसरी र कुन माध्यमबाट अनधिकृत रूपमा पैसा नेपाल पठाउने गरेको छ भन्ने चाहिँ आफूलाई जानकारी नभएको उहाँले बताउनुभयो। इजिलिङ्क रेमिट कम्पनी सन् 2010 देखि जापानबाट नेपाल लगायत विभिन्न देशहरूमा रेमिट्यान्स सेवा प्रदान गर्दै आएको छ। आफ्नो सेवालाई विस्तार गर्ने क्रममा नेपाल बाहेक भियतनाम, दक्षिण कोरिया र संसारका प्रसिद्ध मनी ट्रान्सफर कम्पनी एक्सप्रेस मनीको सहकार्यमा विश्वका 165 देशका 2 लाखभन्दा बढी शाखाहरूबाट आफ्नो सेवा विस्तार गरेको जनाइएको छ। Society for educating women in Asia सेवा जापानको आयोजनामा काठमाडौँको फर्पिङमा माध्यमिक विद्यालय स्तरीय छात्र कविता प्रतियोगिता सम्पन्न भएको छ। फर्पिङ माध्यमिक विद्यालयमा भएको कविता वाचन प्रतियोगितामा मन्जरी वाइवा प्रथम, स्मारिका पोखरेल द्वितीय र प्रतीक्षा घिमिरे तृतीय भए। एक दर्जन बढी छात्राको सहभागिता भएको प्रतियोगितामा सहभागी सबैले प्रमाणपत्र र कपी पाएका थिए। सो अवसरमा स्वागत मन्तव्य गर्दै फर्पिङ माध्यमिक विद्यालयका प्रधान अध्यापक कृष्ण कुमार श्रेष्ठले सेवा जापान छात्र विद्यार्थीका लागि निकै उपयोगी रहेको भन्दै खुलेर प्रशंसा गरे। त्यस्तै श्रेष्ठले सेवा जापानका अध्यक्ष सुषमा ओमातालाई आफ्नो विद्यालय र छात्रालाई छात्रवृत्ति दिएकोमा विशेष धन्यवाद दिए। कार्यक्रमको समापनमा सेवा जापानका अध्यक्ष सुषमा ओमाताले आफू पनि छात्रवृत्तिबाटै पढेको भन्दै आफूले यस्तो कार्य गरेको बताए। उनले हाम्रो समाजमा छोरीलाई अलि भेदभाव गर्ने, विद्यालय नपठाउने तर छोरालाई प्रोत्साहन दिने गरेको भन्दै यो कार्यक्रम विशेष गरी छोरीहरूलाई शिक्षित बनाउने र उनीहरूको हरेक पाइलामा साथ दिने गरी यो संस्था छात्राहरूको लागि उपयोगी रहेको जानकारी दिनुभयो। उक्त अवसरमा सेवा जापानको छात्रवृत्तिकै माध्यमबाट समाजशास्त्रमा स्नातकोत्तर गर्ने रेणु केसी र स्नातक गर्ने उर्मिला शर्मालाई नगदसहित सम्मान गरिएको थियो। सन् 1993मा सुरु गरिएको यस कार्यक्रमको सुरुवात कामधेनु माध्यमिक विद्यालयबाट भएको थियो।
कार्यक्रम संयोजक आनन्द पुरीले दिएको जानकारी अनुसार यस संस्था शैक्षिक सेवा, भौतिक क्षेत्र र समाजसेवामा का रूपमा स्थापित भएको हो। जापानको ओकिनावामा भएको 17औं एसियन जुनियर कराते प्रतिस्पर्धामा आइतबार नेपालले काँस्य पदक हात पारेको छ। नेपालका लागि महिला यु-21 तर्फ 61 केजी तौल समूहमा एस्तर राईले काँस्य पदक हात पारेकी हुन्। उनले पहिलो चरणमा श्रीलङ्का, दोस्रोमा चीन तथा तेस्रो चरणमा पाकिस्तानका खेलाडीलाई पराजित गर्दै काँस्य पदक जितेकी हुन्। मे 11 तारिकबाट ओकिनावामा सुरु भएको प्रतियोगिताका लागि राजीव पुरासेनी, एस्तर राई, विजय श्रेष्ठ र नवीन रसाइली सहित प्रशिक्षक ध्रुव विक्रम मल्लले सहभागिता जनाएका थिए। यसअघि कराते टोलीलाई जापानको ओकिनावामा भव्य स्वागत गरिएको थियो। एक समारोहका बीच गैर आवासीय नेपाली सङ्घ एनआरएनए जापान ओकिनावा क्षेत्रीय समितिले 4 खेलाडी र एक प्रशिक्षकलाई स्वागत गरेको हो। ओकिनावा पुगेका खेलाडीहरूलाई एनआरएनए क्षेत्रीय समिति ओकिनावाका संयोजक लक्ष्मण ओझा, सल्लाहकार राजीव श्रेष्ठ, सदस्यहरू खगेन्द्र खत्री, नेहा उप्रेती सहित ओकिनावामा कराते प्रशिक्षणका लागि 3 महिना अघि आइपुगेका खेलाडी रोजी ओझा लगायतले स्वागत गरेका थिए। एनआरएनए आइसिसी अध्यक्ष भवन भट्टको विशेष आर्थिक सहयोगमा ती खेलाडीहरू ओकिनावा पुगेका हुन्। यो सन्दर्भसँगै भिजन नेपाल जापान गतिविधि आजलाई यति नै। जाँदा जाँदै प्रमुख गतिविधि शीर्षक पुनः एकपटक। नेपाल फेस्टिभलको तयारी सुरु। 2562औं बुद्ध जयन्ती मनाइयो। जापानी राजदूत विदाई भेटमा। च्याङ्दा समाज जापान बार्बिक्यू कार्यक्रम गर्दै। सेवा जापानबाट फर्पिङमा छात्रा कविता प्रतियोगिता। इजिलिङ्क रेमिटले अमेरिका र सिङ्गापुरबाट कारोबार सुरु गर्ने र जुनियर कराते प्रतिस्पर्धामा नेपाललाई काँस्य पदक।
सबैभन्दा सस्तो सिम बजारमा, मासिक मात्र 1880 येन। भिजा धेरै नचाहिने, क्रेडिट कार्डको आवश्यकता नपर्ने, तत्काल सिम प्राप्त गर्न सक्ने। आजै सम्पर्क गर्नुहोस्। New IT venture, Shin Okubo, Japan. Unlimited pocket wifi सुविधा, मासिक मात्र 4444 येन। अनलिमिटेड पकेट वाइफाई सुविधा, मासिक मात्र 4444 येन। वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू। Unlimited fun with world on demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।
प्रमुख गतिविधि शीर्षकसँगै हामीलाई बिदा दिनुहोस्। अर्को हप्ता यहाँहरूकै विविध गतिविधि लिएर पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म हामीलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार।